स्पेस अपडेटका साथमा।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
नेकपा एमालेले बोलायो सचिवालय बैठक। बैठक पार्टी कार्यालय च्यासलमा मध्याह्न 12 बजे बस्ने। प्रचार विभाग प्रमुख राजेन्द्र गौतमका अनुसार बैठकमा दशैंको शुभकामना आदान प्रदान र बाढी पहिरोमा सरकार र पार्टीले खेलेको भूमिकाबारे छलफल हुने। यही असोज 11 र 12 गते देशभर परेको अविरल वर्षाका कारण सार्वजनिक यातायातका क्षेत्रमा झण्डै 73 करोड बराबरको क्षति। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले दिएको जानकारी अनुसार र अविरल वर्षाका कारण 72 करोड 98 लाख 80 हजार बराबरको क्षति। बाँकेको नेपालगञ्जबाट रुकुम पश्चिमको चौरजहारी जाँदै गरेको यात्रुवाहक फोर्स गाडी सल्यानमा दुर्घटना। लु 2 ख 5002 नम्बरको फोर्स गाडी सल्यानको कुमाक गाउँपालिका 1 भुरेली खोलामा दुर्घटना हुँदा 16 जना यात्रु घाइते, घाइतेमध्ये 4 जनाको अवस्था गम्भीर। आश्विन शुक्ल सप्तमीका दिन आज अपराह्न घर घरमा स्थापना गरिएको नवदुर्गा एवं दशैं घरमा फुलपाती भित्र्याइँदै प्रत्येक वर्ष दुर्गा पक्ष अन्तर्गत आश्विन शुक्ल सप्तमीका दिन मनाइने फुलपाती पर्व आज घर घरमा शास्त्रीय विधि अनुसार शुभ साहित्यको प्रतीक फुलपाती भित्र्याएर मनाइने प्रचलन। घट स्थापनाका दिनदेखि वैदिक विधिपूर्वक दुर्गालाई आह्वान गरी पूजा आजा गरिएको दशैं घर अथवा पूजा कोठामा शुभ साहित्यको प्रतीकका रूपमा उखु, हलेदो, केराको बोट, धानको बाला, बेलपत्र, दारिम, जयन्ती, अशोकको फूल र मानव वृक्ष भित्र्याउने चलन। नवरात्रको सातौं दिन बिहिबार सैनिक मञ्च टुडीखेलमा राष्ट्र प्रमुख र सरकार प्रमुखको उपस्थितिमा नेपाली सेनाले फुलपाती बढाई गर्ने पुरानो परम्परा। सैनिक मञ्च टुडीखेलमा हुने फुलपाती बढाई कार्यक्रममा मल्लकालीन अवस्थादेखि नै नेपाली सेनाको सहभागिता रहँदै। विजया दशमीका अवसरमा आस्था र निष्ठाका साथ गरिने पूजापाठले आध्यात्मिक जीवनलाई सार्थक बनाउन सहयोग पुग्ने उपराष्ट्रपति रामसहाय प्रसाद यादवद्वारा विश्वास व्यक्त। नेपालीहरूको महान पर्व विजया दशमीको उपलक्ष्यमा शुभकामना व्यक्त गर्दै यस पर्वले समाजमा नयाँ उत्साह र उमङ्ग छर्ने भनाई। कोशी प्रदेश लगायत मध्य प्रदेशका अधिकांश भूभाग र बागमती प्रदेशका पूर्वी भूभागमा मनसुनी वायुको प्रभाव। देशका बाँकी भूभागमा पश्चिमी वायुको प्रभाव। बिहिबार देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहने। काठमाडौँको धरहरा बिहिबारदेखि बन्द हुने भनिए पनि बुधबारदेखि नै बन्द गरिँदा घुम्न आएकाहरू निराश। धरहरा खुलेसँगै प्रत्येक दिन 600 जनाले धरहरा चढ्दै दशैं बिदामा आफ्ना बालबच्चासहित घुम्न आएका सर्वसाधारण बुधबारदेखि नै धरहरा बन्द हुँदा निराश भएको जानकारी। धरहरा पुनर्निर्माणमा ढिलाइ भए पनि अब खुला गरिएपछि सर्वसाधारणलाई सहज हुने गरी चढ्न पाउने वातावरण बनाउनु पर्नेमा सरकारवालाको जोड। गौशाला धर्मशाला नछाड्ने मारवाडी सेवा समितिको अडान। काठमाडौँ महानगरपालिकाले धर्मशाला खाली गर्न भने पनि समितिले आफूहरू मोही भएको जिकिर गर्दै खाली नगर्ने अडान। समितिले औपचारिक पत्र प्राप्त नभए नहट्ने स्पष्टोक्ति। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई 15 बुँदे स्पष्टीकरण सोध्ने ऊर्जा मन्त्रालयको निर्णय। ट्रान्सफर्मर खरिद लगायतका विषयमा विवरण मागिएकाले चाँडै बुझाउने कुलमानको जवाफ। दशैंको बेलामा गाउँबाट काठमाडौँ उपत्यकामा खसी बिक्री गर्न आएका व्यापारीहरू निराश। काठमाडौँ महानगरपालिकाको अकर्मणीयताका कारण खसी हराएको उनीहरूको आरोप। विपदको बेला दिनरात नभनी हिँडेर ल्याइएका खसीहरू हराउँदा दशैं नै खल्लो भएको व्यापारीको गुनासो। उपत्यकाको धान फल्ने खेतमा जताततै पक्की घर ठडिएपछि टाइचिन धानको चिउरा कुटेर जीविकोपार्जन गर्ने चिउरा व्यवसायको पेसा सङ्कटमा। सरकारले बस्ती बस्ने स्थान र धान खेती गर्ने जमिनको वर्गीकरण नगर्दा उपत्यकाको खेतीयोग्य जमिन सबै मासिए। चालु आर्थिक वर्ष 2081-82 को पहिलो 2 महिनामा 7 अर्ब 54 करोड 61 लाख रुपियाँको बिजुली भारततर्फ निर्यात। साउन र भदौमा देशभित्र खपत गरी बाँकी भएको वर्ष यामको 1 अर्ब 2 करोड 92 लाख युनिट बिजुली भारततर्फ निर्यात। बाढी पहिरोका कारण सञ्चालनमा रहेका जलविद्युत केन्द्र र प्रसारण लाइनमा क्षति पुग्दा अहिले बिजुली निर्यात प्रभावित। नेपाल राष्ट्र बैंकले दशैं तिहारलाई लक्षित गरी यस वर्ष नयाँ नोट नछाप्दा नोट सटहीको चाप ह्वात्तै घट्यो। गत वर्ष राष्ट्र बैंकद्वारा काठमाडौँ उपत्यकामा मात्रै 14.5 अर्ब तथा देशभर 29 अर्ब नयाँ नोट सटही यस वर्ष करिब 4 अर्बमा सीमित। अघिल्लो वर्ष नयाँ नोट मुद्रणका लागि मात्रै झण्डै 1.5 अर्ब खर्च लागेकोमा यस वर्ष बच्यो। भारतका प्रसिद्ध उद्योगपति रतन टाटाको गैराती मुम्बईको एक अस्पतालमा निधन।
टाटा सन्सका अध्यक्ष एन चन्द्रशेखरनद्वारा टाटा समूहको तर्फबाट एक विज्ञप्ति जारी गर्दै रतन टाटाको 86 वर्षको उमेरमा निधन भएको पुष्टि। उनलाई मुम्बईको ब्रिज क्यान्डी अस्पतालको सघन उपचार कक्ष आइसियुमा भर्ना गरिए पनि उमेरसँग सम्बन्धित रोगका कारण निधन। अमेरिकामा मिल्टन आँधीका कारण विनाशको सम्भावनालाई मध्यनजर गर्दै सुरक्षा तयारी तीव्र। यो आँधी फ्लोरिडाको सारासोटातिर सर्यो। आँधीलाई ध्यानमा राख्दै फ्लोरिडाको प्रशासनद्वारा तटीय क्षेत्रहरू खाली गर्न आदेश। करिब 10 लाख मानिसहरूलाई सुरक्षित स्थानमा जान सूचना जारी।